नमस्कार, जय नेपाल। र म दीपक बोहरा, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा।
कोठामा यो संवाद गरिरहेछौँ। मानिलिउँ एउटा हाइपोथेटिकल कुरा, यहाँ हामीलाई अहिले घेरा हाल्यो पुलिसले, अब सेना त परिचालित छैन, पुलिसले अहिले घेरा हाल्यो। अब यहाँहरूलाई त अहिले खोजी सूचीमा हुनुहुन्छ, यहाँहरू भेट्यो भने सके सहज भए पक्रिने, नभए घुँडामुनि गोली हान्नु भन्ने खालको कुरा सुनिन्छ होइन। मानौँ अहिले अब यहाँ घेराबन्दी भयो भने त्यो तपाईँहरूको फौजी तयारी छ कि छैन, मैले यसो बुझ्न मात्रै खोजेको।
यस्तो फौजी तयारी हाम्रो चाहिँ योजनाबद्ध बसाइहरू भएन भने हामी अहिलेसम्म पक्राउ परिसकेका हुन्थ्यौँ। तपाईँलाई थाहा छ, हाम्रो नेता कार्यकर्ता ठुलो पैमानामा यसले गिरफ्तार गर्न सकेको छैन नि। म यहाँ तपाईँसँग अन्तर्वार्ताको निम्ति यहाँ तयार भएर यहाँ आउँदाखेरि कम्तीमा चाहिँ 2 किलोमिटर धेरै ठाउँहरूमा होइन आर्कहरूमा चाहिँ यो आर्क त क्लियर गर्नु पऱ्यो नि हामीले। हामी बसिसकेपछि, नेतृत्व बसिसकेपछि आर्क क्लियर गर्नु पऱ्यो। 2 किलोमिटर टाढा टाढा चाहिँ हाम्रो चाहिँ जनमुक्ति सेनाका भाइहरू त्यहाँ बस्नु भएको छ। अनि दुश्मन आइहाल्यो भने उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ र मिच्दै मिच्दै अगाडि बढिहाल्यो पुलिस, म होइन हामीलाई घेरा हाल्ने गरी आयो भने त्यहाँ भिडन्त हुन्छ। उनीहरूलाई मार्ने गरी हुँदैन कि आत्मरक्षाको निम्ति त्यहाँ चाहिँ के कारबाहीहरू हुन्छ। पुलिस भागिहाल्यो होइन भने चाहिँ त्यो लडाइँ त हुन्छ फेरि अन्तिमसम्म। किन आफ्नो नेतृत्वलाई बचाउनको निम्ति, आत्मरक्षाको निम्ति पनि हाम्रो
सच्याउने, बदमासी भए त्यही लडाइँ लड्ने गरेर।
र आजको यो विषय धेरै दिनदेखि जुन प्रकारले यो राजनीतिक, जुन हाम्रो भूमिगत राजनीतिक, यो ऐतिहासिक राजनीतिक भइरहेको छ जुन प्रकारको नेपालमा, त्यो बारेमा म केही बहस गर्न चाहन्छु। ले भनौँ, जुन अलरेडी नै तपाईहरुलाई थाहा छ, यो प्रकारले उहाँहरूलाई अलरेडी नै प्रतिबन्ध लगाइसकेको छ त्यहाँनिर। तपाईँ हामीलाई सबैलाई थाहा छ यो कुराहरू। तर के तिनीहरू अझ फेरि के राजनीति गर्न चाहन्छन्? के त्यहाँ तिनीहरूलाई आफ्नो पद र कुर्सीको खाँचो रहेको जनाइन्छ यहाँनिर, प्रतिस्पर्धा गरेको जनाइन्छ यहाँनिर। के राजनीति गर्छ तिनीहरूले? के राजनीति गरिरहेका छन् भन्छु म। तिनीहरूले के अधिकारले तिनीहरूले राजनीति गर्न पाउँछ यो देशभित्र? यतिका दिनहरूसम्म कैयौँ प्रकारका जुन हाम्रो देशमा घटे घटनाहरू, त्यसमा एउटा घटनामा पनि के यो विप्लव समूहले कुनै प्रकारको पनि आवाज उठाएको छ र? हामीहरू त्यसको पछाडि लाग्ने र हामी त्यसको सहमत गर्ने। अझ पनि मैले यो सोसियल मार्फतबाट देखेका छौँ, धेरैले हामी विप्लवको साथमा छौँ, हामीलाई अझ पनि नेपालमा क्रान्ति हुनुपर्छ, धेरै खुन खराब हुनुपर्छ, अझ द्वन्द्व हुनुपर्छ नेपालमा र हामी तपाईँहरूको साथमा छौँ। सोसियल मिडिया मार्फत, कुनै न्युज पत्र पत्रिकाहरू मार्फत, कुनै युट्युब मार्फत हामीहरूले भिडियोहरू देखेका हौँला। नेपालमा कति विगत केही दिन होइन केही वर्षौँदेखि लिएर कति घटनाहरू घटे, जुनै कुनै पनि पक्षमा जानुहोस् तपाईँहरू चाहे गाउँघरको विकासको बारेमा आवाज उठाउँदैन। जुन प्रकारले आजभोलि जुन प्रकारले जुन असुरक्षित बन्दैछ, जुन प्रकार सुरक्षा दिन सकेको छैन, जुन प्रकारले, किन त्यसबारेमा आवाज उठाइराखेको छैन? कैयौँ वर्षौँदेखि नेपालका सीमा क्षेत्रहरूमा जुन प्रकारले विवादित भइराखेका छन्, जुन प्रकारले घटनाहरू घटिराखेका छन्, किन त्यो बारेमा कुरा उठ्दैन? खालि आफ्नो राजनीतिक र पोलिटिकलको लागि आफ्नो भाँडो भर्ने मात्र कामहरूको लागि मात्र व्यक्तिगत राय मात्रै दिन्छ। सरकार छ आजको डेटमा, जुन प्रकार हाम्रो माननीय केपी ओलीजी हुनुहुन्छ, उहाँप्रति हामीले धेरै आशा बोकेका छौँ र हामीलाई लाग्छ पनि, हामीलाई लागिरहेको फिलिङ पनि भइरहेछ कि फिलिङ मात्र होइन, अब त केही नेपाल प्रगतिको बाटो हिँड्यो भनेर। तर मलाई त के लाग्छ भने चाहिँ आजहरू जुन प्रकारले यिनीहरू गाउँ क्षेत्रहरूमा यो जुन पनि प्रकारको घटनाहरू घट्दैछ, यिनीहरूको चाल त होइन कतै सरकार गिराउने भन्ने कुराहरू, अब त यिनीहरूमाथिको जाँच गर्नुपर्छ जस्तो लाग्छ मलाई त। अन्तमा मैले भन्न चाहेको के हो भनेदेखि यो सब आजको डेटमा सब यो राजनीतिक चालखेल हो। आखिरमा यिनीहरू पनि उही ड्याङको मुला हो। यिनीहरू कुर्सी र पदको लागि मात्रै झुन्डिएको छ। जुन प्रकारले गाउँघरमा लुकीछिपीहरू यिनीहरू अहिंसा गर्दैछ, यिनीहरू यदि हिंसाको लागि, राष्ट्र आवाजको लागि र देशको लागि हुन्थ्यो, समाजको लागि र नेपाली जनताको लागि हुन्थ्यो भनेदेखि यत्रो घटनाहरू घटिरहेछ दिन प्रतिदिन, चाहे त्यो सीमा क्षेत्रमा होस्, या गाउँघरमा होस्, यो महिला होस्, सुरक्षितको हिसाबले होस्, कैयौँ घटनाहरू घटे, कैयौँ सीमा क्षेत्रहरूमा कैयौँ विवादहरू पर्यो। कुनै पनि एउटा विषय, एउटा इस्यु लिएर, एउटा कुनै पनि मुद्दा लिएर, कुनै सार्वजनिक गरेर कुनै हितको लागि लड्न सक्यो, त्यसको आवाजमा, त्यसको लागि आवाज उठाउनु छैन यिनीहरूलाई। यिनीहरूलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै, व्यक्तिगत स्वार्थ र व्यक्तिगत राजनीति आफ्नो झोला भर्न नपाएको कारणले मात्रै भन्न सक्छु म। म खुल्लम खुल्ला च्यालेन्ज गर्छु यिनीहरूलाई। म यस्ता जुन राष्ट्र विरुद्धका लागि प्रकारका हिंसात्मक घटना गतिविधिका बारेमा, जुन देशद्रोहीका बारेमा जान्छ, जुन प्रकारको देश यिनीहरूको समर्थन गर्नु भनेको नै महामूर्खता हो। म यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो आफ्नो समय, अमूल्य समय बर्बाद नगरौँ यिनीहरूको र आफ्नो दाम्पत्य पारिवारिकको लागि फ्युचर लाइफ र समाजको लागि आफ्नो कार्यहरू अगाडि गर्दै गर्नुहोस्, गर्दै जा, त्यही नै हाम्रो रिजल्ट हुनेछ। तर यस्ता यस षड्यन्त्रहरू, यस्ता राजनीतिकहरूसित, यस्ता देश विरुद्ध, यस्ता देश हितका लागि नभएर यिनीहरूका लागि हामीले समर्थन गर्नु भनेको नै हामी राष्ट्रघाती र देशद्रोही हामी नै हौँ यिनीहरूको समर्थन भनेको। भन्नुका साथै आजको भिडियोमा यति नै। नमस्कार, जय नेपाल।